नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई क्यानाडा वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा एउटा नयाँ प्रोग्राम खुलेको छ। त्यो प्रोग्राममा चाहिँ तपाईँको जुनसुकै फिल्डको तपाईँसँग वर्क एक्सपिरियन्स छ भने पनि त्यस्तो अवस्थामा तपाईँले यो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ एउटा तपाईँको नयाँ यो भर्चुअल इभेन्ट रहेको छ र यसमा तपाईँले आफ्नो रजिस्टर गर्नुभयो, त्यसदेखि पछाडि तपाईँको चाहिँ त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि कम लागतमा तपाईँ जान सक्नुहुन्छ। र तपाईँको यो क्यानाडा भनिसकेपछि तपाईँले अब त्यहाँको कम्पनीसँग तपाईँले कन्ट्याक्ट गर्नुपऱ्यो, त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्नुपऱ्यो, त्यसदेखि पछाडि मात्र तपाईँ चाहिँ जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पनि यो रजिस्टर गरेर आफ्नो फर्म फिलअपहरू गरेर चाहिँ यो तरिकाबाट एप्लाई गर्न सक्नुहुन्छ। र यो तरिकाबाट तपाईँले एप्लाई गर्दाखेरि तपाईँको पनि सिलेक्ट भयो, नाम निक्ल्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यो चाहिँ तपाईँको एउटा भर्चुअल इभेन्ट रहेको छ, जुन योभन्दा अगाडि विभिन्न ठाउँहरूको पनि खुलिरहेको थियो। यो भर्चुअल इभेन्ट चाहिँ उनीहरूले किन गर्छन् भन्दाखेरि तपाईँको अब त्यहाँ क्यानाडाको कम्पनीहरूमा कामदार चाहिएको छ, त्यस्तैको पछाडि चाहिँ उनीहरूले अब कुनै पनि ठगीहरू नहोस्, स्क्याम नहोस् भन्ने हिसाबले चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँको डकुमेन्टहरू हेरेर उनीहरूले डाइरेक्ट छनौट गर्ने भएको कारणले गर्दाखेरि यसमा तपाईँको कुनै पनि स्क्याम हुने चान्स पनि भएन। त्यसदेखि पछाडि भनेको तपाईँले कुनै पनि पैसा कसैलाई पे गर्नु पनि परेन। त्यो भएको कारणले तपाईँले पनि भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ यो फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईँको 5 मिनटको समय लाग्छ। त्यति गरिसकेपछि तपाईँले अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो प्रोग्रामभित्र चाहिँ तपाईँको प्रायः सबै किसिमका जबहरू उपलब्ध छन्। तपाईँले अब जुन फिल्डमा एप्लाई गर्न चाहनुहुन्छ त्यही फिल्डको चाहिँ जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको प्रिन्स अल्बर्ट आइल्यान्डको रहेको छ र यो चाहिँ तपाईँको अहिलेको अवस्थामा भर्चुअल इभेन्ट चाहिँ हुन लागिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू पठाउनु भयो, रजिस्टर गर्नुभयो भने तपाईँको पनि सिलेक्ट भएर जाने चान्स चाहिँ बढी हुन्छ। र यसको बारेमा तपाईँले यो साइटमा गएर डिटेल्समा यहाँ गएर रिड पनि गर्न सक्नुहुन्छ, सबै कुराहरू बुझ्न सक्नुहुन्छ। म तपाईँलाई यसको लिङ्क मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला। र यहाँ तपाईँले भनेको छ कृपया तपाईँले चाहिँ आफ्नो सिभीहरू राखेर यो प्रिन्स अल्बर्ट आइल्यान्डको बारेमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ भनेको छ। यसको बारेमा तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले भर्खर नयाँ खुलेको हो। त्यस्तै पछाडि तपाईँले के के कुराहरू चाहिँ विचार गर्नुपर्छ भनेको छ, यहाँ तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अब तपाईँले कुन चाहिँ क्षेत्रमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको अब नर्सिङ सम्बन्धी हुनुहुन्छ भने त्यही सम्बन्धी छ, एजुकेसन सम्बन्धी पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँ IT क्षेत्रको हुनुहुन्छ भने IT क्षेत्रमा पनि तपाईँले एप्लाई गर्न सक्नुभयो। यहाँ विभिन्न जबहरू देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले हस्पिटालिटी सम्बन्धी एक्सपिरियन्स छ, जस्तै कुक, त्यस्तै पछाडि तपाईँको हाउसकिपिङ, यस्ता अरू कामको तपाईँको एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले हस्पिटालिटी सम्बन्धी पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको ड्राइभिङ सम्बन्धी एक्सपिरियन्स छ भने यो ट्रक ड्राइभर, त्यस्तै पछाडि अरू विभिन्न ड्राइभिङ सम्बन्धी पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो कन्स्ट्रक्सनभित्र पनि तपाईँले मेसिन अपरेटर, त्यस्तै पछाडि तपाईँको कन्स्ट्रक्सन वर्कर अथवा यहाँमध्ये तपाईँलाई अरू कुनै जबहरू आउँछ, अरू कुनै जबको एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँ अदर्समा क्लिक गरेर कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। र सुरुमा तपाईँले जबहरू सिलेक्ट गर्नुहोला। त्यस्तै पछाडि यहाँ मुनि आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि यहाँ तपाईँले सिभी अपलोड गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो सम्पूर्ण विवरणहरू चाहिँ राखिदिनु होला। त्यस्तै पछाडि यहाँ मुनि तपाईँले टिक लगाएर सेभ एन्ड नेक्स्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले अर्को फर्ममा पनि आफ्नो सामान्य विवरणहरू चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यो तपाईँले गर्नुहोला। यहाँ तपाईँले सुरुमा भनेको छ आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला भनेको छ। तपाईँले अब यहाँ नेपाल पनि भेट्न सक्नुहुन्छ, तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल भनेर रहेको छ। तपाईँले कन्ट्री सिलेक्ट गर्नुपर्यो। त्यस्तै पछाडि अहिलेको अवस्थामा तपाईँ कहाँ बसोबास गर्दै हुनुहुन्छ भनेको छ। तपाईँले कुन कन्ट्रीमा हुनुहुन्छ त्यो पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले चाहिँ 18 देखि 59 वर्षसम्मको हुनुहुन्छ भनेको छ। यसमा पनि तपाईँले सिलेक्ट गरेर एस गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब यो अरू विभिन्न कुराहरू सोधेको छ, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज कतिको छ भनेर सोधेको छ, त्यसमा पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँको वर्क एक्सपिरियन्सहरूको पनि कुरा गरेको छ, कति सालको तपाईँको एक्सपिरियन्स छ भनेको छ। तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। र अहिलेको अवस्थामा चाहिँ तपाईँले के काम गर्दै हुनुहुन्छ भनेको छ। तपाईँले आफ्नो यहाँ के काम गर्दै हुनुहुन्छ त्यो कामको बारेमा तपाईँले यहाँ सिलेक्ट गरिदिनु होला।
अथवा तपाईले यहाँ टाइप पनि गर्न सक्नुहुन्छ। Driving, factory worker, cook, chef के गर्दै हुनुहुन्छ। त्यस्तैको पछाडि तपाईले चाहिँ के कस्तो काम अगाडि गर्नुभयो भनेर यहाँ लेख्नु भनेको छ, केही कुराहरू तपाईले त्यहाँ लेख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईले चाहिँ यो हाई स्कुल अथवा सेकेन्डरी स्कुल चाहिँ कम्प्लिट गर्नुभएको छ कि छैन भनेर सोधेको छ। यसमा तपाईले यस गरिदिनु होला। त्यस्तैको पछाडि तपाईले कुन लेभलसम्म चाहिँ पढाइ गर्नुभएको छ भनेर यहाँ सोधेको छ, त्यो तपाईले क्लिक गरिदिनु पर्यो। त्यस्तैको पछाडि यो प्रोग्रामको बारेमा कहाँबाट तपाईले थाहा पाउनुभयो भनेको छ, त्यसमा तपाईले कुनै एउटा अप्सन सिलेक्ट गरेर सेभ एन्ड नेक्स्ट गर्न सक्नुहुन्छ। अब यहाँ केही कुराहरू चाहिँ तपाईले फिलअप गर्न छुट्यो भने यहाँ यस्तो देखाउँछ, तपाईले यसमा पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ अब कुनै कुराहरू छुटेको छ, त्यसलाई तपाईले फिलअप गरेर नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईले यहाँ अर्को पेज पाउन सक्नुहुन्छ। यहाँ सबै कुराहरू म फिलअप गरिदिन्छु, तपाईले पनि यही तरिकाबाट यहाँ चाहिँ फिलअप गर्न सक्नुहुन्छ। तपाईको कन्ट्रीमा नेपाल, त्यस्तै पछाडि अहिले तपाईँ कहाँ बसोबास गर्दै हुनुहुन्छ त्यो तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब नेपालमा हुनुहुन्छ भने तपाईले नेपाल गर्नुपर्यो। त्यस्तै पछाडि तपाईको एज चाहिँ 18 देखि 59 वर्षसम्मको हो भनेको छ, त्यसमा तपाईले एज गर्नुपर्यो। त्यस्तै पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एक्सपिरियन्सको कुरा सोधेको छ, पढाइको कुराहरू सोधेको छ, योभन्दा अगाडि के के काम गर्नुभएको छ भनेको छ। यी कुराहरूलाई पनि तपाईले राखेर चाहिँ फिलअप गर्न सक्नुहुन्छ। तपाईले अब यहाँ यसरी चाहिँ कति वर्ष तपाईले काम गर्नुभएको छ, के के काम गर्नुभएको छ, यो बक्समा तपाईले लेख्न पनि सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईले अब पढाइको लेभलहरू चाहिँ कहाँसम्म गर्नुभएको छ भनेर सोधेको छ। यी सम्पूर्ण कुराहरू चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि मात्र तपाईँ चाहिँ अर्को पेजमा जान सक्नुभयो। यो सबै कुराहरू चाहिँ यहाँ म तपाईँले फिलअप गरेर देखाउँछु। त्यही तरिकाबाट तपाईँले पनि आफ्नो फिलअप गर्न चाहिँ सक्नुहुन्छ यो प्रोग्रामको लागि। यसरी तपाईँले फिलअप गर्नुहोला यहाँ। त्यस्तैको पछाडि अलिकति मुनि आएर तपाईँले अब आफ्नो पढाइको लेभल चाहिँ कहाँसम्म छ भनेर सोधेको छ, तपाईँले त्यो सिलेक्ट गरेर एकचोटि तपाईँले चेक गर्नुहोला र मुनि आएर तपाईँले सेभ एन्ड नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँ अर्को साइडमा चाहिँ पुग्नुहुन्छ, अर्को पेजमा। र यहाँ पनि तपाईँले अब केही कुराहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो प्रोग्राममा एप्लाई गर्नुभएकोमा धन्यवाद भनेर तपाईँलाई मेसेज आएको छ र उनीहरूले चाहिँ अब तपाईँलाई छनौट गर्यो अथवा कुनै कम्पनीलाई चाहिँ तपाईँको सिभीहरू मन पर्यो, उसले तपाईँलाई सिलेक्ट गर्ने भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई मेल मेसेज आउँछ भनेको छ। र तपाईँले अब एप्लाई गरिसकेपछि तपाईँको इमेल आइडीमा पनि मेलहरू तपाईँलाई आउँछ। त्यही तरिकाबाट चाहिँ तपाईँले अब यो इभेन्ट कहिले हुन्छ, उनीहरूले चाहिँ कहिले छनौट गर्छन्, त्यही अनुसार चाहिँ तपाईँलाई मेल मेसेज गरेर जानकारी दिनेछन्। र यो प्रिन्स एडवर्ड आइल्यान्डको चाहिँ यही रहेको छ अहिलेको नयाँ प्रोग्राम, यो भर्चुअल इभेन्ट। र योभन्दा अगाडि पनि अरू विभिन्न ठाउँहरूको चाहिँ इभेन्टहरू भइरहेको हुन्छ। तपाईँले चाहिँ अब यो च्यानलमा अपडेट रहेर यसको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ। र यहाँ तपाईँले यस्तो खालको मेलहरू पनि देख्न सक्नुहुन्छ, तपाईँको प्रोफाइल चाहिँ एक्टिभ भएको छ, अब हामीले तपाईँलाई सिलेक्ट गऱ्यौँ भने मेल मार्फत तपाईँलाई जानकारी गराउनेछौँ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यो इभेन्टमा चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। र यही हो, अब तपाईँले यसमा ट्राई गर्नुहुन्छ, त्यस्तै पछाडि तपाईँको सिलेक्ट गर्छ, कुनै कम्पनीबाट छनौट हुन्छ भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग जान सक्नुभयो। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ क्यानाडियन फर्मेटको सिभी बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। कुनै कुराहरू बुझ्नु भएन, कुनै कुरामा कन्फ्युज हुनुभयो अथवा तपाईँले फर्म फिलअप गर्न आएन भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र एउटा नयाँ प्रोग्राम रहेको छ, यसमा तपाईँले ट्राई गर्नुहोला। र योभन्दा अगाडिका विभिन्न प्रोग्रामहरूमा पनि कतिपय साथीहरू सिलेक्ट भएर गइराख्नु भएको छ, त्यो भएको कारणले तपाईँले पनि यसमा ट्राई गर्न सक्नुहुन्छ। किनभने जुनसुकै जबहरू चाहिँ यो प्रोग्रामभित्र उपलब्ध छन्, त्यो भएको कारणले तपाईँले ट्राई गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।